अन्तर्राष्ट्रिय भू राजनीतिमा पनि एक खाले शान्ति र स्थिरता पक्षधर छ, एक खाले यहाँ हैकम जमाएर एक अर्कालाई भिडाएर आफ्नो प्रभुत्व जमाउने छ, त्यो क्लियर छ। म एमालेबाट सुरु गरौँ न, किनभने आजदेखि एमालेकै छ।
हो,
एमालेको आजको उसमा 2268वटा के अरे मेम्बरले भोट लिन्छन्, प्रतिनिधिहरूले भोट हाल्छन्, जसमध्येमा 300 चान्चुन चाहिँ पहिलेकै पुरानै मनोनित टाइपको भनौँ न, या ती भइराखेका छन् भने करिब करिब 1900 को हाराहारी 1800 पौने 1900 जति चाहिँ निर्वाचित या छानिएर आएका छन्, त्यो 6.5 लाख यिनीहरूका क्रियाशील सदस्यबाट।
प्रतिनिधि
त्यसमा पहिलेको जस्तो जुन भयो नि चितवनमा, त्यस्तो एकल पाखे चाहिँ हुँदैन, एकतिर जाँदैन है।
हुँदैन अब
भर्सक परिवर्तन खोज्नेले चाहिँ त्यहाँ पुरानो संस्थापन पक्षलाई हटाउँछ, सकेन भने पनि त्यसको पखेटा काटेर उड्न नसक्ने किसिमको चाहिँ बनाइदिन्छ। भनेको मतलब अब परिवर्तनलाई आत्मसात नगर्ने हो भने त्यो नेतृत्व कायम रहन सक्दैन एमालेमा। एउटा प्रत्यक्ष असर त्यो परेको छ। अब 2 दिन बाँकी छ होइन, पर्सि निपर्सिसम्म त यिनीहरूको एउटा रिजल्ट पनि निक्लिहाल्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो चाहिँ हुन्छ हुन्छ, भर्सक ईश्वर पक्षहरूले जित्छ। हेर्दाखेरि एउटै एज ग्रुपको हो, तर त्यो जुन एकल एक छत्र जुन नेतृत्व थियो, त्यो एक छत्र नेतृत्वबाट सामूहिक कलेक्टिभ नेतृत्वमा जाँदैछ एमाले।
राज
हारे पनि जिते पनि, ओलीजी जिते पनि उहाँले कलेक्टिभ नेतृत्वसिपलाई स्वीकार नै पर्छ, जिते पनि स्वीकार नै पर्छ। त्यस्तो अवस्थाको एउटा देखियो। अब जहाँसम्म कङ्ग्रेसको कुरा छ, कङ्ग्रेसमा तपाईँले डाक्टर शेखरको कुरा निकालिहाल्नुभयो होइन, मैले पनि त्यो सुने, त्यो उनीसँग लिएको तपाईँहरूले अन्तर्वार्ता सुने। उनले भनेको छ आधी मात्रै, हाफ सर्कल मात्रै यो आन्दोलन भएको, त्यो कुरा सही हो नि, किनभने यसको निष्कर्ष निक्लिएन। निष्कर्ष निक्लिनु भनेको 12 बुँदेमा आमूल परिवर्तन आउनु हो।
अनि आदि मात्रै भन्न खोज्नुभयो उहाँले के सङ्केत गर्न खोज्नुभयो भन्नुहोस् त।
त्यो त म भन्दैछु नि, त 12 बुँदेमा आमूल परिवर्तन, संविधानमा पूर्ण रूपले संशोधन, खारेजी पनि नभनौँ संशोधन भनौँ, अलिक सभ्य शब्द, त्यो पूर्ण रूपले आमूल परिवर्तन आउने बित्तिकै पुरानो सिस्टम त खारिज गरेकै हो नि त। त्यो चिज पुरा नभएको हुनाले डाक्टर शेखरले हाफ सर्कल मात्रै भएको छ। अब फुल सर्कल के हुन्छ? तपाईँहरूले धेरै सोध्नुभयो होइन, धेरै सोद्धाखेरि पनि उहाँले बोल्न त सक्नु भएन, सायद उहाँ पनि कन्फ्युज हुनुहुन्छ होला, किनभने चुनाव लड्नु पनि छ सभापतिको, त्यस कारणले पनि नखुलेको होला। तर पूर्ण सर्कल चाहिँ कहिले हुन्छ भने संविधानमा संशोधन या यो व्यवस्थामा नै आमूल परिवर्तन, फुल सर्कल त्यो हो नि त। किनभने 24 गते भदौको मेन मकसदै यो व्यवस्थालाई फ्याल्नु थियो नि, त्यो दिन त फ्यालेकै हो नि त, फेरि आएको हो नि त, अब यसलाई फेरि फ्याल्नु पर्यो, त्यो हो फुल सर्कल। अब त्यो कसरी जान्छ भन्ने कुरामा हामीले उठाएको कुरा, मैले त जुन दिन सुशीलाजीले शपथ ग्रहण लिनुभयो त्यही दिन यो 12 बुँदे सरकार हो, यो पुरानै व्यवस्थालाई बलियो बनाउन आएको सरकार हो, षड्यन्त्रमा पर्यो, अब यो षड्यन्त्रबाट निक्लिने डाक्टर शेखरकै कुरा भन्यो भने फुल सर्कल यसलाई चाहिँ पुर्याउने हो भनेदेखि जन्मसङ्ग्रहभन्दा अर्को उपाय छैन भन्ने कुरा मैले गरेको। अब यहाँ जन्मसङ्ग्रहमा चाहिँ अलिकता मान्छेहरूलाई कन्फ्युजन छ, इभन डाक्टर शेखरलाई पनि कन्फ्युजन होला मेरो विचारमा। अहिले सडकमा प्रखर रूपले यो विषयलाई जन्मसङ्ग्रह उठाउने त दुर्गा प्रसाई नै देखिएका छन् है। उनले पनि पूर्ण रूपले व्याख्या गर्न सकेको जस्तो लाग्दैन। भोलिदेखि हाम्रो राष्ट्रिय सवाल जुन कार्यक्रम छ त्यो अभियान हो। तपाईँहरू मसँग मेरो विचार बुझ्न आउनुहुन्छ, राजनीतिक विश्लेषण सुन्न आउनुहुन्छ। हामी त्यहाँ हाम्रो जुन राष्ट्रिय सवाल जुन च्यानल छ त्यसबाट चाहिँ जनतालाई राजनीति बुझाउन खोज्छौँ। अब जनताले नबुझेको र पार्टीका नेताहरूले पनि नबुझेको कुरा के छ भने जनमत सङ्ग्रह के को लागि, राजाको लागि या राज संस्थाको लागि मात्रै होइन, यो हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई को लागि मात्रै पनि होइन। हामीलाई आफ्नो यो तिनवटा चिज सभ्यता, आस्था र संस्कृतिलाई को एक सूत्रमा हामीले देशलाई बाँधेर हामीले देशलाई एक ढिक्का बनाउने त्यो त छँदैछ, तर त्यसलाई सपोर्टिङ गर्नुपर्ने कानुन पनि चाहिन्छ, संविधान पनि चाहिन्छ। त्यसको लागि पनि जनमत सङ्ग्रह हो। जस्तो हाम्रो आर्थिक अवस्था के हुने हो, नीति के हुने हो, त्यसलाई आधार मान्ने हो, हाम्रो आर्थिक जग के हो। जस्तो एउटा सानो कुरा म भनौँ, हामी पर क्यापिटा इन्कममा जान्छौँ। अहिलेको जुन वेस्टर्न वर्ल्डको ओपन इकोनोमीले पर क्यापिटा इन्कम भन्छ। पर क्यापिटा भनेको के हुन्छ भने सरकारको जे जिडिपी हुन्छ त्यसलाई जनसङ्ख्याको सङ्ख्याले डिभाइड गरेपछि त्यो जति आउँछ, त्यो $1000 पनि आउँछ, $1,00,000 पनि आउँछ। कुनै कुनै देशमा हामी के सोच्छौँ भने $1000 प्रति व्यक्तिले पायो। $1000 भनेको अहिले 1,40,000 हो। सपोज तपाईँको 5 जना चाहिँ मान्छे भयो, सदस्य भयो सर एउटा फ्यामिलीमा भयो भने त्यसले त 7 लाख रुपियाँ वर्षको पाउनु पर्यो नि। 7 लाख रुपियाँ वर्षको पायो भनेदेखि त त्यो त कोही पनि नेपालमा त गरिब त हुँदैन थियो होला। त्यसैले पनि हाम्रो गुजारा चल्थ्यो नि, पाएको छैन नि त। त्यस कारणले यस के चाहिँ मान्ने, पृथ्वीनारायण शाहले के भनेका थिए आफ्नो दिव्य उपदेशमा भने प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेको। दरबार भनेको त्यस बेलाको सरकार हो, अहिलेको सरकार त्यस बेलाको दरबार हो कि होइन? प्रजा मोटा भनेको मतलब हरेक व्यक्तिको हातमा सम्पत्ति भयो भने, उसलाई हुने खाने भयो भने त्यो चाहिँ देश चाहिँ हुने खाने हुन्छ या समृद्ध हुन्छ भन्ने कुरा भनेको। पर क्यापिटा इन्कमको बदलामा पर पर्सन इन्कम। अहिले भारतमा मोदीको आर्थिक नीति त्यसैमा छ। उसले हरेक मान्छेलाई आफ्नो व्यवसाय चलाउनको लागि सरकारले सुविधा, आफ्नो कानुन र अर्थ, यो तीन चिज प्रोभाइड गरिदिएको छ। हामीले पनि त्यही चिज गर्नुपर्ने हुन्छ। त्यो चिज पनि संविधान संशोधनमा चाहिँ हामीले राख्नुपर्छ। अर्को चिज, हामी कुन भू राजनीतिमा चाहिँ साथ दिने, हामी आफ्ना दुईटा छिमेकीसँगको चाहिँ राजनीतिको चाहिँ सम्बन्ध राख्ने हो कि हामी थर्ड कन्ट्रीसँग राखेर आफ्ना छिमेकीसँग चाहिँ हामीले चाहिँ झगडा गर्ने, त्यो चिज पनि हामीले जनमत सङ्ग्रहमा राख्न सक्नुपर्छ। हाम्रा यो चुनावी यो सबै चिजलाई देशलाई एक ढिक्का पार्नको लागि हाम्रो यो जुन चुनावी सिस्टम छ, राजनीतिक संरचना छ, त्यो बाधा छ भने त्यसमा के के बाधा हो त्यो पनि हामीले हटाउनु पर्यो जनमत सङ्ग्रहबाट। किन म भन्छु भने यति भएपछि हामीले जनमुखी, नेपालमुखी र नेपालको विकासमुखी एउटा संविधान बनाउँछौँ। त्यो कसले अनुमोदन गर्छ? जनताले अनुमोदन गर्छ। अहिलेसम्म राणा टाइमदेखि हामीले जहानिया शासन हटाएको 75 वर्ष भयो। 75 वर्षमा हामीले 6वटा 7वटा संविधान पायौँ होला। कुनै पनि संविधान चाहिँ जनताले अनुमोदन गरेको छ, केही मुठीभर मान्छेहरूले चाहिँ गरेको चिज चाहिँ हामी जनताको समर्थन भन्छौँ। जस्तो अहिले राप्रपाले एउटा सर्वपक्षीय मिटिङ गरौँ, त्यो मिटिङबाट चाहिँ अनि राज संस्था चाहिँ स्थापित गरौँ भनेर भन्छ।
नवीन सम्झौता।
नवीन त यो व्यवस्थालाई त 24 गते फ्यालिसकेको हो, अनि यिनीहरूलाई नै राखेर गर्ने हो भने त्यो त तपाईँ 50 वर्ष पछाडि जाँदै हुनुहुन्छ। तिनै राप्रपाका लिङ्गदेनलाई मेरो प्रश्न के छ तपाईँहरूकै क्यामेराबाट भने, 72 सालमा यो जुन संविधान सभा जुन चाहिँ थियो त्यसमा के लेखेको थियो भने जब संविधान सभाको चाहिँ संविधान लेखन हुन्छ त्यसको चाहिँ राय चाहिँ जनतासँग बुझ्नुपर्छ भनेको थियो। त्यो राय सङ्कलन त भएको थियो नि त, त्यो पोको त थियो नि। हिजो तपाईँहरूले डाक्टर शेखरलाई पनि यो प्रश्न गर्नुभएको थियो, याद छ कि छैन? त्यो प्रश्न गर्दाखेरि त्यो बोरा त आएको थियो भनेर त डाक्टर शेखरले पनि त उसले त स्वीकार त गरे नि है, त्यो किन खोलेन? त्यही हो जन्मसङ्ग्रह। त्यो अहिले खोलिदिएको भए त्यसबाट त्यो जुन राय सङ्कलन
त्यो बोरा भनेको जनमत सङ्ग्रह हो हैन? उहाँले सङ्केत गर्न खोज्नु भएको त्यो हो। त्यसो भए बोरालाई
होइन, त्यसलाई राय सङ्कलन भन्नुहोस् जन्मसङ्ग्रह भन्नुहोस् एउटै कुरा हो नि। सङ्कलन के अरे सङ्ग्रहलाई सङ्कलन भनेको न हो, दुइटैको अर्थ एउटै होइन। सङ्ग्रह भनेको जम्मा गर्नु हो, सङ्कलन गर्नु पनि जम्मा। मैले बुझेको नेपाली है, अब अरूको नेपाली म जान्दिनँ। खालि शब्दको जालमा हामी जनतालाई फसाउनु हुँदैन, मेरो भनाइ चाहिँ त्यो। अब कुरामा केमा हो भने त्यो नगरेको हुनाले आएको हो नि त। अहिले पनि यिनीहरूले 3 करोडको ठेक्का लिएको छ, विश्वास जितेको छ। विश्वास जितेको भएदेखि अहिले यो गोलमेज सम्मेलन सर्वपक्षीय गर्ने हो भनेर भने राजाको पक्ष बस्ने भयो एकछिनलाई भनौँ होइन, कङ्ग्रेसको अहिलेकै पक्ष बस्ने भयो, शेरबहादुर नबस्ला, शेरबहादुरकै गुटको आउँछ, एमाले एमालेकै अहिलेको प्रस्ताव राख्छ। आज तपाईँ हेर्नुहोस् त्यहाँ 17वटा पार्टी कि 16वटा पार्टीको उसलाई बोलाएको छ अध्यक्षहरूलाई यो उद्घाटन समारोहमा। त्यहाँ सबैले एकमुखले यो संविधानको रक्षा गर्नुपर्छ भनेर भन्छ, हामी एक हुनुपर्छ भन्छन्। भनेपछि जुन शक्तिलाई 24 गते तपाईँहरूले निष्क्रिय गरेर रिजेक्ट गरेको जनताले 24 गते त जनता आएको भने आज त के अरे गोकुल बास्कोटा पनि भन्दैछन् नि, आज सबैले 24 गते त जनता आएको, जनताले रिजेक्ट गरेको व्यक्तिहरूको आज त्यो उद्घाटन समारोहमा वक्तव्य हुन्छ, सबैले यही संविधानलाई कुरा गर्छ। अस्ति 10 बुँदे जुन संविधान के अरे सहमति भयो जेनजीहरूसँग अनि भनेपछि त 24 गतेको
सम्झौता, यही संविधानलाई निरन्तरता दिने भनिसके उनीहरूले। अनि जिन्जीहरू रहेनछन् क्या संविधान परिवर्तन, व्यवस्था परिवर्तनको पक्षमा।
होइन म सुन्नुहोस् न, अब त्यो छ कि छैन जनतालाई हामी जज गर्न दिउँ। त्यसले के देखाउँछ भने 24 गते र 23 गते भएको नरसंहारलाई त उसले त जनआन्दोलन भनिदियो हो कि होइन? जनआन्दोलन भन्यो भनेर भने अहिले व्याप्त के छ भने यो 12 बुँदेलाई हाइज्याक गर्यो, 12 बुँदेलाई प्रयोग गरेर विदेशी शक्तिहरूले हाइज्याक गर्यो भन्ने कुरा त क्लियर भएको छ। भोलि नयाँ आउने सरकार, नयाँ आउने संविधानले यो जुन 78 जनाको जुन बलिदान भयो, जुन 86 अरबको चाहिँ नोक्सान भयो, त्यो पनि आएको छ नि त, त्यसको जिम्मेवारी सुशीला कार्कीले लिनुपर्छ नि। त्यो भइदियो भने सुशीला कार्कीलाई दण्ड हुन्छ मैले देख्दाखेरि, किनभने यो त षड्यन्त्र भयो नि त। यो षड्यन्त्र जसले जसले गरेको छ यो विषयलाई जन्मसङ्ग्रह उठाउने त दुर्गा प्रसाई नै देखिएका छन् है। उनले पनि पूर्ण रूपले व्याख्या गर्न सकेको जस्तो लाग्दैन। भोलिदेखि हाम्रो राष्ट्रिय सवाल जुन कार्यक्रम छ त्यो अभियान हो। तपाईँहरू मसँग मेरो विचार बुझ्न आउनुहुन्छ, राजनीतिक विश्लेषण सुन्न आउनुहुन्छ। हामी त्यहाँ हाम्रो जुन राष्ट्रिय सवाल जुन च्यानल छ त्यसबाट चाहिँ जनतालाई राजनीति बुझाउन खोज्छौँ। अब जनताले नबुझेको र पार्टीका नेताहरूले पनि नबुझेको कुरा के छ भने जन्मसङ्ग्रह के को लागि, राजाको लागि या राज संस्थाको लागि मात्रै होइन, यो हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई को लागि मात्रै पनि होइन। हामीलाई आफ्नो यो तिनवटा चिज, सभ्यता, आस्था र संस्कृतिलाई को एक सूत्रमा हामीले देशलाई बाँधेर हामीले देशलाई एक ढिक्का बनाउने त्यो त छँदैछ, तर त्यसलाई सपोर्टिङ गर्नुपर्ने कानुन पनि चाहिन्छ, संविधान पनि चाहिन्छ। त्यसको लागि पनि जनमत सङ्ग्रह हो। जस्तो हाम्रो आर्थिक अवस्था के हुने हो, नीति के हुने हो, त्यसलाई आधार मान्ने हो, हाम्रो आर्थिक जग के हो। जस्तो एउटा सानो कुरा म भनौँ, हामी पर क्यापिटा इन्कममा जान्छौँ। अहिलेको जुन वेस्टर्न वर्ल्डको ओपन इकोनोमीले पर क्यापिटा इन्कम भन्छ। पर क्यापिटा भनेको के हुन्छ भने सरकारको जे जिडिपी हुन्छ त्यसलाई जनसङ्ख्याको सङ्ख्याले डिभाइड गरेपछि त्यो जति आउँछ, त्यो $1000 पनि आउँछ, $1,00,000 पनि आउँछ। कुनै कुनै देशमा हामी के सोच्छौँ भने $1000 प्रति व्यक्तिले पायो। $1000 भनेको अहिले 1,40,000 हो। सपोज तपाईँको 5 जना चाहिँ मान्छे भयो, सदस्य भयो एउटा फ्यामिलीमा भयो भने त्यसले त 7 लाख रुपियाँ वर्षको पाउनु पर्यो नि। 7 लाख रुपियाँ वर्षको पायो भनेदेखि त त्यो त कोही पनि नेपालमा त गरिब त हुँदैन थियो होला। त्यसैले पनि हाम्रो गुजारा चल्थ्यो नि, पाएको छैन नि त। त्यस कारणले यस के चाहिँ मान्ने, पृथ्वीनारायण शाहले के भनेका थिए आफ्ना दिव्य उपदेशमा भने प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेको। दरबार भनेको त्यस बेलाको सरकार हो, अहिलेको सरकार त्यस बेलाको दरबार हो कि होइन? प्रजा मोटा भनेको मतलब हरेक व्यक्तिको हातमा सम्पत्ति भयो भने, उसलाई हुने खाने भयो भने त्यो चाहिँ देश चाहिँ हुने खाने हुन्छ या समृद्ध हुन्छ भन्ने कुरा भनेको। पर क्यापिटा इन्कमको बदलामा पर पर्सन इन्कम। अहिले भारतमा मोदीको आर्थिक नीति त्यसैमा छ। उसले हरेक मान्छेलाई आफ्नो व्यवसाय चलाउनको लागि सरकारले सुविधा, आफ्नो कानुन र अर्थ, यो तीन चिज प्रोभाइड गरिदिएको छ। हामीले पनि त्यही चिज गर्नुपर्ने हुन्छ। त्यो चिज पनि संविधान संशोधनमा चाहिँ हामीले राख्नुपर्छ। अर्को चिज, हामी कुन भू राजनीतिमा चाहिँ साथ दिने, हामी आफ्ना दुईटा छिमेकीसँगको चाहिँ राजनीतिको चाहिँ सम्बन्ध राख्ने हो कि हामी थर्ड कन्ट्रीसँग राखेर आफ्ना छिमेकीसँग चाहिँ हामीले चाहिँ झगडा गर्ने, त्यो चिज पनि हामीले जनमत सङ्ग्रहमा राख्न सक्नुपर्छ। हाम्रा यो चुनावी यो सबै चिजलाई देशलाई एक ढिक्का पार्नको लागि हाम्रो यो जुन चुनावी सिस्टम छ, राजनीतिक संरचना छ, त्यो बाधा छ भने त्यसमा के के बाधा हो त्यो पनि हामीले हटाउनु पर्यो जनमत सङ्ग्रहबाट। किन म भन्छु भने यति भएपछि हामीले जनमुखी, नेपालमुखी र नेपालको विकासमुखी एउटा संविधान बनाउँछौँ। त्यो कसले अनुमोदन गर्छ? जनताले अनुमोदन गर्छ। अहिलेसम्म राणा टाइमदेखि हामीले जहानिया शासन हटाएको 75 वर्ष भयो। 75 वर्षमा हामीले 6वटा 7वटा संविधान पायौँ होला। कुनै पनि संविधान चाहिँ जनताले अनुमोदन गरेको छ, केही मुठीभर मान्छेहरूले चाहिँ गरेको चिज चाहिँ हामी जनताको समर्थन भन्छौँ। जस्तो अहिले राप्रपाले एउटा सर्वपक्षीय मिटिङ गरौँ, त्यो मिटिङबाट चाहिँ अनि राज संस्था चाहिँ स्थापित गरौँ भनेर भन्छ।
नवीन सम्झौता।
त्यो नवीन त यो व्यवस्थालाई त 24 गते फ्यालिसकेको हो, अनि यिनीहरूलाई नै राखेर गर्ने हो भने त्यो त तपाईँ 50 वर्ष पछाडि जाँदै हुनुहुन्छ। तिनै राप्रपाका लिङ्गदेनलाई मेरो प्रश्न के छ तपाईँहरूकै क्यामेराबाट भने 72 सालमा यो जुन संविधान सभा जुन चाहिँ थियो त्यसमा के लेखेको थियो भने जब संविधान सभाको चाहिँ संविधान लेखन हुन्छ त्यसको चाहिँ राय चाहिँ जनतासँग बुझ्नुपर्छ भनेको थियो। त्यो राय सङ्कलन त भएको थियो नि त, त्यो पोको त थियो नि। हिजो तपाईँहरूले डाक्टर शेखरलाई पनि यो प्रश्न गर्नुभएको थियो, याद छ कि छैन? त्यो प्रश्न गर्दाखेरि त्यो बोरा त आएको थियो भनेर त डाक्टर शेखरले पनि त उसले त स्वीकार त गरे नि है, त्यो किन खोलेन? त्यही हो जन्म सङ्ग्रह। त्यो अहिले खोलिदिएको भए त्यसो त्यो जुन राय सङ्कलन
त्यो बोरा भनेको जनमत सङ्ग्रह हो हैन? उहाँले सङ्केत गर्न खोज्नु भएको त्यो हो त्यसो भए बोरालाई।
होइन, त्यसलाई राय सङ्कलन भन्नुहोस् जन्म सङ्ग्रह भन्नुहोस् एउटै कुरा हो नि। सङ्कलन के अरे सङ्ग्रहलाई सङ्कलन भनेको न हो, दुइटैको अर्थ एउटै होइन। सङ्ग्रह भनेको जम्मा गर्नु हो, सङ्कलन गर्नु पनि जम्मा। मैले बुझेको नेपाली है, अब अरूको नेपाली म जान्दिनँ। खालि शब्दको जालमा हामी जनतालाई फसाउनु हुँदैन, मेरो भनाइ चाहिँ त्यो। अब कुरामा केमा हो भने त्यो नगरेको हुनाले आएको हो नि त। अहिले पनि यिनीहरूले 3 करोडको ठेक्का लिएको छ, विश्वास जितेको छ। विश्वास जितेको भएदेखि अहिले यो गोलमेज सम्मेलन सर्वपक्षीय गर्ने हो भनेर भने राजाको पक्ष बस्ने भयो एकछिनलाई भनौँ होइन, कङ्ग्रेसको अहिलेकै पक्ष बस्ने भयो, शेरबहादुर नबस्ला, शेरबहादुरकै गुटको आउँछ, एमाले एमालेकै अहिलेको प्रस्ताव राख्छ। आज तपाईँ हेर्नुहोस् त्यहाँ 17वटा पार्टी कि 16वटा पार्टीको उसलाई बोलाएको छ अध्यक्षहरूलाई यो उद्घाटन समारोहमा। त्यहाँ सबैले एकमुखले यो संविधानको रक्षा गर्नुपर्छ भनेर भन्छ, हामी एक हुनुपर्छ भन्छन्। भनेपछि जुन शक्तिलाई 24 गते तपाईँहरूले निष्क्रिय गरेर रिजेक्ट गरेको जनताले, 24 गते त जनता आएको भने आज त के अरे गोकुल बास्कोटा पनि भन्दैछन् नि, आज सबैले 24 गते त जनता आएको, जनताले रिजेक्ट गरेको व्यक्तिहरूको आज त्यो उद्घाटन समारोहमा वक्तव्य हुन्छ, सबैले यही संविधानलाई कुरा गर्छ। अस्ति 10 बुँदे जुन संविधान के अरे सहमति भयो जेनजीहरूसँग, अनि भनेपछि त 24 गतेको
सम्झौता, यही संविधानलाई निरन्तरता दिने भनिसके उनीहरूले। अनि जिन्जीहरू रहेनछन् क्या संविधान परिवर्तन, व्यवस्था परिवर्तनको पक्षमा?
होइन म सुन्नुहोस् न, अब त्यो छ कि छैन जनतालाई हामी जज गर्न दियौँ। त्यसले के देखाउँछ भने 24 गते र 23 गते भएको नरसंहारलाई त उसले त जनआन्दोलन भनिदियो हो कि होइन? जनआन्दोलन भन्यो भनेर भने अहिले व्याप्त के छ भने यो 12 बुँदेलाई हाइज्याक गर्यो, 12 बुँदेलाई प्रयोग गरेर विदेशी शक्तिहरूले हाइज्याक गर्यो भन्ने कुरा त क्लियर भएको छ। भोलि नयाँ आउने सरकार, नयाँ आउने संविधानले यो जुन 78 जनाको जुन बलिदान भयो, जुन 86 अरबको चाहिँ नोक्सान भयो, त्यो पनि आएको छ नि त, त्यसको जिम्मेवारी सुशीला कार्कीले लिनुपर्छ नि। त्यो भइदियो भने सुशीला कार्कीलाई दण्ड हुन्छ मैले देख्दाखेरि, किनभने यो त षड्यन्त्र भयो नि त। यो षड्यन्त्र जसले जसले गरेको छ भन्ने गरेको छु, भारत, रसिया र चाइनाको जुन सङ्गठन अहिले नयाँ समीकरण बनेको छ, अहिले अधिकांश देशहरू मेरो विचारमा 80% देशहरू यतापट्टि ढल्केको छ। किनभने उनीहरूको सिद्धान्तै के छ भने दुनियाँमा शान्ति र स्थिरता हुनु पर्यो, हरेक देशमा, हरेक देश आत्मनिर्भर हुनु पर्यो। त्यो आत्मनिर्भर हुनको लागि यो नयाँ समीकरणले समर्थन गर्ने, सहयोग गर्ने, मिलेर गर्ने र त्यसका बाधकहरू तिनवटा छन्। एउटा यो ग्लोबल वार्मिङ, इन्भाइरोमेन्टको कुरा छ, दोस्रो आतङ्कवाद छ, तेस्रो ड्रग्स छ। यो तिनवटा चाहिँ बाधक हो शान्ति र स्थिरताको। यसमा हामीहरूले संयुक्त रूपमा हामी फाइट गर्ने भनेर त अस्ति G20मै त्यसको चाहिँ डिक्लेरेसन भइसक्यो। यो सबै चिज गरिदिँदाखेरि यिनीहरूको यो नौटङ्की यो भू राजनीति परिवर्तन जुन आइराखेको छ, तपाईँहरूको जेनेरेसनलाई चाहिँ जुन यी पुराना जेनेरेसनले निषेध गरिराखेको छ, त्यो चिजलाई स्थापित गर्नको लागि यहाँ भू राजनीतिले खेल खेल्छ त म त भन्दैछु नि। त्यसको असर तपाईँहरूले प्रत्यक्ष आज देख्नुहुन्छ। आज तपाईँले कम्तीमा पनि हजारवटा चाहिँ भोट एन्टी ओली ग्रुपले C5 को प्रस्ताव गर्ने शक्तिको र डिप स्टेटको, आतङ्कवादीको, ड्रग्सको चाहिँ यो व्यापार गर्ने र बिचौलियाहरूको शक्ति चाहिँ एमालेमा हाबी छ भनेर बुझ्नुहोस्। त्यस्तै कङ्ग्रेसमा अब कस्ता कस्ता क्यान्डिडेट आउँछन्, कुन कुन क्यान्डिडेटले के के एजेन्डा उठाउँछन्, त्यसले तपाईँहरूले थाहा पाउनुहुन्छ कुन क्यान्डिडेटलाई कुन शक्तिले साथ दिएको छ भन्ने थाहा पाउनुहुन्छ। यो तपाईँहरूलाई मैले किन भनेको भन्नुहुन्छ भने तपाईँहरूको पेसामा काम लाग्ने चिज यही हो। यही चिज तपाईँहरूले पत्ता लगाउनुपर्छ। फुल सर्कल भनेको, आधी सर्कल भनेको कसरी पुरा हुन्छ त्यो कुरा मैले व्याख्या गरेँ जस्तो लाग्छ है मिन भाइ।
भनेको अब के अरे एमालेमा ओली साइड लाग्छन् होइन त्यसो भए तपाईँको विश्लेषण?
मेरो विचारमा लाग्नुपर्छ। त्यसपछि कलेक्टिभ लिडरसिप आउने बित्तिकै युवाहरूको र अहिलेको जेनेरेसनको लागि सोच्न कर लाग्छ, त्यो सोच्नकै लागि चेन्ज हो भन्ने कुरा बुझ्छ। अगर यो ओलीजीले जित्नुभयो, एक पाखो जित भयो होइन, एक पक्षीय जित भयो भनेदेखि त त्यो एमाले 21औं सदीको पार्टी होइन भनेर जनताले बुझ्नु होइन, जनताको पार्टी होइन भनेर बुझ्नु।
जनताको पार्टी होइन भनेर बुझ्नु पर्यो। ओलीले जितेछन् भने,
तर उनीले 45 र 55 को मार्जिनले, 10% को मार्जिनले जिते पनि के सम्झिनु भने एमाले ढिलो छिटो सुध्रिने लाइनमा छ।
हार्यो भने सुध्रिने लाइनमा छ।
सुध्रिने होइन, छिटै सुध्रिने।
अनि महेश बस्नेतले आज 5 लाख मान्छे उतार्छु भक्तपुरमा जम्मा गर्छु भनिसक्यो सल्लाघारीमा।
तपाईँ जानुभयो भने नि अरू ठाउँमा नजानुहोस्, मान्छेको टाउको त तपाईँ गर्न सक्नुहुन्न, हो कि होइन? तिनीहरूले 5 लाखलाई चिया नास्ता खुवाउने इन्तजाम त पक्कै गरेको होला।
हो हो,
त्यो भान्सामा गएर हेर्नुहोस्, त्यो भान्सामा 5 लाखको लागि खाना पाकेको छ कि छैन, त्यस्तै अनुसारको भाँडा छ कि छैन, गिलास गर्नुहोस् त्यहाँ होइन, त्यो गर्नुहोस् न।
5 लाख भने धेरै मान्छे हुन्, त्यति आउँदैनन् होला।
त्यो त एउटा कोठाभित्र हुन्छ, एउटा पालभित्र हुन्छ, 5 लाख त छरिएको हुन्छ, तपाईँ गर्न त सक्नुहुन्न नि त। त्यो क्यामेरामा खिच्नुहोस्, अनि तपाईँ भोलिपल्ट भोलि मकामा आउनुभयो भने कति लाख आयो म बताइदिन्छु। आजको टेक्नोलोजी त्यो छ।
तपाईँको अनुमान के छ, कति जति आउलान्?
12 बुँदेहरूको त्यहाँ बाहुल्य हुन्छ। त्यो 12 बुँदे मेरो विचारमा खुम्चिसकेको छ। त्यहाँ 1 लाख पनि आउँछ कि आउँदैन थाहा छैन। अब त्यो पनि नराम्रो कुरा नभनौँ। अब एमालेलाई परिवर्तनतिर जाओस् भनेर शुभकामना दिउँ, हाम्रो काम गाली गर्नु होइन।
ईश्वर पोखरेललाई शुभकामना हो नि तपाईँको त्यसो भए।
ईश्वर पोखरेल होइन, परिवर्तनकामीले जुन अहिले त्यहाँ एक तन्त्रीय शासन जित्नु हुँदैन भनेको हो मैले, भर्सक जित्नुहुन्न पनि होला।
होइन, ओलीलाई त जित्नुहुन्न भनिसक्नु भयो तपाईँले, भनेपछि त ईश्वरलाई शुभकामना दिनु पर्यो।
तपाईँ शुभकामना मेरो के हो भने परिवर्तनलाई शुभकामना। आज विद्याजीले त्यहाँ शुभकामना सन्देश पठाउनुहुन्छ होला, त्यो शुभकामना आउनुहुन्न होला मेरो विचारमा।
उहाँ आउनुहुन्न?
शुभकामना सन्देश आउनुभयो भने झन् राम्रो, त्यसको इफेक्ट झन् पर्छ। र शुभकामना सन्देश उहाँले दिनुभयो भनेदेखि मेरो विचारमा 10% भोट त्यसले पनि ओलीबाट खिच्छ।
विद्या भण्डारी पनि कठिन कठिन परीक्षामा छन् होइन त्यसो भए अहिले?
होइन, हाम्रो राजनीति नै देशै कठिन परीक्षामा छ।
होइन, एमालेको कुरा गर्दा विद्या भण्डारी अहिले
तपाईँ एमाले गौण हो भने तपाईँ परीक्षामा हुनुहुन्छ, म परीक्षामा छु, म के बोल्दैछु, मैले देशलाई सही बाटोतिर लानको लागि बोल्दैछु कि म भड्काउँदैछु कि मेरो परीक्षा हुँदैछ। जस्तो मलाई रिस उठ्नेले भारतीय दलाल भन्छ है, म भारतीय दलाल हो कि मेरो पनि परीक्षण हुँदैछ नि, बिस्तारै बिस्तारै दलाल भन्न छोडे, किनभने मैले गरेको विश्लेषण मिल्दै गएको छ।
आजको र भोलि पर्सि 3 दिनको जुन यो महाधिवेशन छ, मैले गरेको विश्लेषण मिल्यो भनेदेखि त म त निष्पक्ष विश्लेषक भएँ नि त। मेरो पनि परीक्षा छ। तपाईँ पनि यो क्यामेरा लिएर हिँड्नु भएको छ, तपाईँले सोधेका प्रश्नहरू र तपाईँले चाहिँ जुन चिज एन्सर खोज्नुहुन्छ, आफ्नो अनुकूलको एन्सर खोज्नुहुन्छ कि तपाईँ निष्पक्ष एन्सर खोजेर चाहिँ जनतालाई पस्किनुहुन्छ, तपाईँको पनि परीक्षण भइराखेको छ।
होइन, विद्या भण्डारी त के अरे ईश्वर पोखरेल त विद्या भण्डारीले खडा गरेको पात्र हुन्, अदृश्य रूपमा विद्या भण्डारीले भूमिका खेलिरहनु भएको छ त्यो टिमको
सुन्नुहोस् न, विद्या भण्डारी पनि व्यक्ति कुनै शक्ति हुँदैन, एउटा विचार, एउटा परिवर्तनको लहरको चाहिँ शक्ति हुन्छ, होइन? यो परिवर्तनको लहर नआएको भए, ओलीजी र 12 बुँदेको यो अन्याय अत्याचार नभएको भए विद्या भण्डारीजीलाई कसले पुछ्थ्यो? त्यो चेन्जको, परिवर्तनको चाहिँ नेतृत्व उहाँले गरेको हुनाले पो त्यो हो त। ईश्वर पोखरेल के राम्रो मान्छे भन्ठान्नु भएको छ तपाईँ? मैले चिनेको छु नि, मैले त 5-10 पल्ट कुरा पनि गरेको छु, होइन? यो मान्छे कस्तो हो, उहाँ रक्षा मन्त्री हुनुहुन्थ्यो, म फास्ट ट्र्याकको कुरा गर्न जान्थेँ, ओलीजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, यो मान्छेले यो गल्ती गर्यो, यो गल्ती गर्यो भनेर भन्ने मान्छे म यो। अब यो चिज अहिले नखोलौँ यो उसमा, तर के भने उहाँ अहिले परिवर्तनको चाहिँ क्यान्डिडेट हुनुभएको छ।
पक्षमा।
त्यस कारणले उहाँको त्यो पुरानो कुरा दोहोऱ्याएर के फाइदा यसमा?
एमालेमा ओलीको विकल्प खोज्नु पहिलो आवश्यकता हो। त्यसो
ओलीको होइन, परिवर्तनको विकल्प। यङ जेनेरेसनलाई जुन निषेध गरेको हो, 21औँ सदीको टेक्नोलोजीलाई जुन उहाँले रोक्न खोज्नुभयो, त्यसको विरोधमा चाहिँ अहिले ईश्वर पोखरेल, विद्या भण्डारीहरू अगाडि बढ्नु भएको छ।
निषेध गर्नुभयो। ओके, काङ्ग्रेस कुनै बेला काङ्ग्रेसका नेताहरू संसद बाहिर भन्थे हामी त राजालाई बम हान्ने पार्टीको कार्यकर्ता हौँ, गर्व लाग्छ भनेर छाती ठोक्ने काङ्ग्रेसका नेताहरू, राजसंस्था फाल्यौँ भन्ने काङ्ग्रेसका नेताहरू, राजालाई त फाल्यौँ भनेर दाबी गर्ने काङ्ग्रेसका नेताहरूलाई फेरि राजा किन चाहियो भन्ने प्रश्नहरू अहिले जन्मिएको छ क्या।
सुन्नुहोस् न, कङ्ग्रेसमा बीपीकै शब्द मैले साप होइन, सुन्नुहोस् न, किन त्यो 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 कुरा किन अहिले नजानुहोस् भन्नुहुन्छ भने, कङ्ग्रेसमा बीपीले के भनेको छ भने जब सत्ता लिप्सा हुन्छ त्यस बेलामा बुझ्नु कि यहाँ बिचौलियाहरूले कङ्ग्रेस कब्जा गर्यो भन्ने।
हिजो ज्ञाने चोर देश छोड भन्ने यिनीहरू नै होइनन्?
जुन बीपी मेरो घाँटी राज संस्थासँग जोडिएको छ भनेर भन्ने मान्छेको पार्टीमा हामी राजालाई बम हानेर चाहिँ आफ्नो गर्व गर्छ, जो व्यक्ति गर्छ भने त्यो कङ्ग्रेसिया होइन, त्यो बिचौलिया हो भनेर बुझ्नु।
जोडिएको छ, बिचौलिया हुन्। त्यसो भए अहिलेका काङ्ग्रेसहरू बिचौलिया हुन् नि सबै।
सबै कसरी भन्नुहुन्छ? बिचौलिया भएदेखि त अहिले निर्विरोध शेरबहादुर नै भइहाल्थ्यो नि। ओलीले चाहिँ आफ्नो विधान संशोधन गरेर, ऊ पनि विधान संशोधन गरेर हुन्थ्यो। तपाईँ अहिले हेर्नुहोस् न, त्यहाँ अहिले शेरबहादुरजी जाने भनेर कन्फर्म भएको छ अरे आजको उद्घाटन समारोहमा। त्यहाँ शेरबहादुरजीले बोल्नुहुन्छ, उहाँ तपाईँहरूको लागि बोल्नुहुन्छ कि 21वां सदीको यङ जेनेरेसनको लागि बोल्नुहुन्छ कि भू राजनीति बुझेर बोल्नुहुन्छ कि त्यो बिचौलियाको चाहिँ प्रतिनिधि भएर बोल्नुहुन्छ, आजै क्लियर हुन्छ भने राजनीति यति सिम्पल भइसकेको छ हेर्नुहोस्। त्यसकारण मेरो सल्लाह तपाईँहरूलाई के हो भने अब हामीहरू अब परिवर्तन नजिक आएको छ, यो आन्दोलन फुल सर्कल नभइकन यो देश बाँच्दैन। आन्दोलन अहिले आधी मात्रै भएको छ, आधी सर्कल भएको छ भनेर जुन डाक्टर शेखरले भनेको हो, त्यो फुल सर्कल गर्नको लागि जन्मसङ्ग्रह कङ्ग्रेसले नै नयाँ नेतृत्व आउनेले नै माग्छ। म त तपाईँहरूले शेखरलाई भेट्नुभन्दा पहिले म यो भनिदिँदैछु, कङ्ग्रेसले जन्मसङ्ग्रह नमागिकन यहाँ जन्मसङ्ग्रह आउँदैन।
विश्वास छ तपाईँहरूलाई काङ्ग्रेसले माग्ला?
नमागे कङ्ग्रेस अहिलेको एमालेको जे हालत हुन्छ त्यही हालत शेखरको पनि हुन्छ,
एमाले कस्तै हालत हुन्छ काङ्ग्रेसको पनि?
नेताहरूको त्यही हालत हुन्छ। किनभने जनताको भावना भनेको परिवर्तन हो। परिवर्तन दिने बिना खुन खराबा, बिना हिंसा दिने, त्यो जनतामा जानु बाहेक अर्को उपाय छैन। म त 21 गतेको चुनावै हुँदैन भन्ने, जन्मसङ्ग्रहमा तपाईँ जानु भएन भने चुनावको औचित्य छैन, अर्कै क्रान्ति हुन्छ भन्दैछु नि त।
चुनाव हुँदैन।
तपाईँ हेर्दै जानुहोस् न, बङ्गलादेशमा अबको 15 दिनमा के हुन्छ, किनभने अबको 60 दिनमा त त्यहाँ भोट खस्छ। फेब्रुअरी 12 भनेको छ, आज 13 हो, डिसेम्बर, जनवरी 12 भयो, फेब्रुअरी 12 भयो, 2 महिनाभन्दा कम भइसक्यो।
2 महिना।
तपाईँको 60 दिनमा त त्यहाँ भोट खस्छ। अनि त्यो 60 दिन भोट खस्नुभन्दा पहिले हिंसा त्यहीँ सुरु हुन्छ। त्यो हिंसालाई त्यहाँको सरकारले कसरी कन्ट्रोल गर्छ? अवामी लिगलाई त्यहाँ चुनाव लड्न दिन्छ कि दिँदैन? एकछिनलाई भन्नुहोस्, कङ्ग्रेसको नयाँ नेतृत्वले जनमत सङ्ग्रह जाने भनेर निर्णय गरेर यो सरकारलाई प्रेसर हालेर या सबै मिलेर देश जनमतमा जाने भयो भनेर भने।
ल अब चाहिँ आयो नि त, ठिक छ नि त। ल।
सुरु गरौँ।
ल
दर्शक बेने फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीति वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। जनताका चासो गुनासोका विषयहरू उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि संवाद गर्ने गर्छौँ। यति बेला नेपाली राजनीतिक वृत्तमा जनमत सङ्ग्रहको विषय जोडतोडले उठाइएको छ। विशेष गरी संसदको सबैभन्दा ठुलो दल यसअघिको अझ निर्णायक राजनीतिक दल नेपालको हरेक राजनीतिक परिवर्तनका आन्दोलनमा निर्णायक भूमिका खेलेको नेपाली काङ्ग्रेसले पनि अन्ततः जनमत सङ्ग्रहको विषयलाई अहिले आन्तरिक रूपमा उठाइरहेको छ र नेपाली काङ्ग्रेसका अबको क्यान्डिडेट पनि हुनुहुन्छ सभापतिको उम्मेदवार आगामी महाधिवेशनको। उहाँले जनमत सङ्ग्रहको विषय उठाउनु भएको छ। शेखर कोइरालाले जनमत सङ्ग्रहमा जाने हो भने पनि जाउँ, पहिलोपटक उहाँ खुलेरै राजसंस्थाको विषयमा बोल्नु भएको छ र जनमत सङ्ग्रह मार्फत निकास खोज्नुपर्छ भनेर भन्नुभएको छ। यी लगायतका विषयहरू छन्। एमाले महाधिवेशन केन्द्रित भएको छ, नेतृत्व चुन्दैछ। आज सल्लाहघारीमा तामझामका साथ एमालेको 11औं महाधिवेशन उद्घाटन हुँदैछ। अब ईश्वर पोखरेल अध्यक्ष बन्छन् कि ओली नै फेरि तेस्रो पटकका लागि अध्यक्ष दोहोरिन्छन् भन्ने प्रश्नहरू पनि छन्। अर्कोतिर शेखर कोइरालासँगै गगन थापा, चन्द्र भण्डारी संस्थापन पक्षका सात भाइ लगायत मैदानमा छन्। काङ्ग्रेसको अधिवेशनको कुरा गर्ने हो भने अब त्यहाँ को सभापति बन्छ, अझ कतिवटा गुट हुने हुन् काङ्ग्रेसभित्र, अन्ततः बाजी कसले मार्ने हो, कसको सम्भावना बढी छ भन्ने प्रश्नहरू पनि छन्। र यो सँगै निर्वाचन आगामी फागुन 21 गते तोकिरहँदा यही बीचमा जनमत सङ्ग्रहको विषय उठिरहँदा यही निर्वाचनमा जनमत सङ्ग्रहलाई समेटेर अथवा जनमत सङ्ग्रह गर्न सकिने परिस्थिति कति छ, निर्वाचन हुन्छ कि हुँदैन भन्ने संशय पनि छ। लगायतका विषयमा हामीसँग संवाद गर्नका लागि हुनुहुन्छ राजनैतिक विश्लेषक श्याम बस्नेत। सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। नेपाली काङ्ग्रेस यहाँले पनि सुरुवातीदेखि भन्दै आउनुभएको थियो, अहिले पनि निर्णायक ठाउँमा काङ्ग्रेस नै छ, मुलुकलाई निकास दिने ठाउँमा अहिले पनि काङ्ग्रेस छ भन्दै आउनु भएको छ तपाईँहरूले। जस्तो अहिले पनि विगतका राजनीतिक घटनाक्रम हेर्ने हो भने पनि काङ्ग्रेसले सबै राजनीतिक परिवर्तनका आन्दोलनमा निर्णायक भूमिका खेलेको देखिन्छ। यद्यपि यति बेला पनि अब मुलुकको निकास के हो भन्ने विषयमा थरी थरीका टिका टिप्पणी भइरहेका बेला, दुई थरी बहस छिडिएका बेला, एक थरीले यही संविधानमा सुधार गरेर जानुपर्छ भनिरहेका बेला एक थरीले यो संविधानको विकल्प खोज्नुपर्छ भन्ने सन्दर्भमा शेखर कोइराला पनि यसको विकल्पका रूपमा जनमत सङ्ग्रह गरेर निकास खोज्नुपर्छ भन्ने पक्षमा पुग्नुभयो। यी सबै घटनाक्रमलाई यहाँले चाहिँ कसरी लिनु भएको छ, ठ्याक्कै त्यहाँबाट सुरु गरौँ।
हेर्नुहोस्, करिब 4 महिना
के बाध्यता आइलाग्यो भन्नुहोस् त, काङ्ग्रेसलाई फेरि राजा किन चाहियो?
म अलि कङ्ग्रेसमा आउँला, पहिले तपाईँकै जस्तो पृष्ठभूमि बानौँ न, अलिकता क्लियर गरौँ।
हो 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 हो
यो करिब 4 महिना भयो आन्दोलन भएको होइन। यो 4 महिनामा त्यो आन्दोलनको इफेक्ट कहाँ कहाँ पर्दैछ भनेदेखि एउटा यो एमालेको महाधिवेशनमा आजदेखि सुरु हुने महाधिवेशनमा पर्छ। दोस्रो र निर्णायक असर चाहिँ कङ्ग्रेसको महाधिवेशनमा पर्छ। हेर्नु, किन भन्नुहुन्छ भनेदेखि यो 4 महिनाभित्र त्यो आन्दोलनले एउटा ठोस आकार लिन सकेन, परिवर्तनको आकार लिन सकेन। अब फेरि गएर हामीले पनि मात्रै होइन, भू राजनीतिले पनि यिनै पुराना पार्टीहरूबाट नै यहाँ राजनीतिक स्थिरता ल्याउने भन्दा अर्को ठाउँ देखिएन, यो क्लियर कट छ।
अवस्था देखिएन।
किनभने अहिलेको अन्तर्राष्ट्रिय भू राजनीतिमा पनि एक खाले शान्ति र स्थिरता पक्षधर छ, एक खाले यहाँ हैकम जमाएर एक अर्कालाई भिडाएर आफ्नो प्रभुत्व जमाउने छ, त्यो क्लियर छ। म एमालेबाट सुरु गरौँ न, किनभने आजदेखि एमालेकै छ।
ओहो,
एमालेको आजको उसमा 2268वटा के अरे मेम्बरले भोट लिन्छन्, प्रतिनिधिहरूले भोट हाल्छन्, जसमध्येमा 300 चान्चुन चाहिँ पहिलेकै पुरानै मनोनित टाइपको भनौँ न, या ती भइराखेका छन् भने करिब करिब 1900 को हाराहारी 1800 पौने 1900 जति चाहिँ निर्वाचित या छानिएर आएका छन्, त्यो 6.5 लाख यिनीहरूका क्रियाशील सदस्यबाट।
प्रतिनिधि
त्यसमा पहिलेको जस्तो जुन भयो नि चितवनमा, त्यस्तो एकल पाखे चाहिँ हुँदैन, एकतिर जाँदैन है।
हुँदैन अब
भर्सक परिवर्तन खोज्नेले चाहिँ त्यहाँ पुरानो संस्थापन पक्षलाई हटाउँछ, सकेन भने पनि त्यसको पखेटा काटेर उड्न नसक्ने किसिमको चाहिँ बनाइदिन्छ। भनेको मतलब अब परिवर्तनलाई आत्मसात नगर्ने हो भने त्यो नेतृत्व कायम रहन सक्दैन एमालेमा। एउटा प्रत्यक्ष असर त्यो परेको छ। अब 2 दिन बाँकी छ होइन, पर्सि निपर्सिसम्म त यिनीहरूको एउटा रिजल्ट पनि निक्लिहाल्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो चाहिँ हुन्छ हुन्छ, भर्सक ईश्वर पक्षहरूले जित्छ। हेर्दाखेरि एउटै एज ग्रुपको हो, तर त्यो जुन एकल एक छत्र जुन नेतृत्व थियो, त्यो एक छत्र नेतृत्वबाट सामूहिक कलेक्टिभ नेतृत्वमा जाँदैछ एमाले।
राज
हारे पनि जिते पनि, ओलीजी जिते पनि उहाँले कलेक्टिभ नेतृत्वसिपलाई स्वीकार नै पर्छ, जिते पनि स्वीकार नै पर्छ। त्यस्तो अवस्थाको एउटा देखियो। अब जहाँसम्म कङ्ग्रेसको कुरा छ, कङ्ग्रेसमा तपाईँले डाक्टर शेखरको कुरा निकालिहाल्नुभयो होइन, मैले पनि त्यो सुने, त्यो उनीसँग लिएको तपाईँहरूले अन्तर्वार्ता सुने। उनले भनेको छ आधी मात्रै, हाफ सर्कल मात्रै यो आन्दोलन भएको, त्यो कुरा सही हो नि, किनभने यसको निष्कर्ष निक्लिएन। निष्कर्ष निक्लिनु भनेको 12 बुँदेमा आमूल परिवर्तन आउनु हो।
अनि आदि मात्रै भन्न खोज्नुभयो उहाँले, के सङ्केत गर्न खोज्नुभयो भन्नुहोस् त।
त्यही त म भन्दैछु नि, त 12 बुँदेमा आमूल परिवर्तन, संविधानमा पूर्ण रूपले संशोधन, खारेजी पनि नभनौँ संशोधन भनौँ, अलिक सभ्य शब्द, त्यो पूर्ण रूपले आमूल परिवर्तन आउने बित्तिकै पुरानो सिस्टम त खारिज गरेकै हो नि त। त्यो चिज पुरा नभएको हुनाले डाक्टर शेखरले हाफ सर्कल मात्रै भएको छ। अब फुल सर्कल के हुन्छ? तपाईँहरूले धेरै सोध्नुभयो होइन, धेरै सोद्धाखेरि पनि उहाँले बोल्न त सक्नु भएन, सायद उहाँ पनि कन्फ्युज हुनुहुन्छ होला, किनभने चुनाव लड्नु पनि छ सभापतिको, त्यस कारणले पनि नखुलेको होला। तर पूर्ण सर्कल चाहिँ कहिले हुन्छ भने संविधानमा संशोधन या यो व्यवस्थामा नै आमूल परिवर्तन, फुल सर्कल त्यो हो नि त। किनभने 24 गते भदौको मेन मकसदै यो व्यवस्थालाई फ्याल्नु थियो नि, त्यो दिन त फ्यालेकै हो नि त, फेरि आएको हो नि त। अब यसलाई फेरि फ्याल्नु पर्यो, त्यो हो फुल सर्कल। अब त्यो कसरी जान्छ भन्ने कुरामा हामीले उठाएको कुरा, मैले त जुन दिन सुशीलाजीले शपथ ग्रहण लिनुभयो त्यही दिन यो 12 बुँदे सरकार हो, यो पुरानै व्यवस्थालाई बलियो बनाउन आएको सरकार हो, षड्यन्त्रमा पर्यो। अब यो षड्यन्त्रबाट निक्लिने डाक्टर शेखरकै कुरा भन्यो भने फुल सर्कल यसलाई चाहिँ पुर्याउने हो भनेदेखि जन्मसङ्ग्रहभन्दा अर्को उपाय छैन भन्ने कुरा मैले गरेको।
अब यहाँ जन्म सङ्ग्रहमा चाहिँ अलिकता मान्छेहरूलाई कन्फ्युजन छ, इभन डाक्टर शेखरलाई पनि कन्फ्युजन होला मेरो विचारमा। अहिले सडकमा प्रखर रूपले यो।